हेलो एभ्रिवान, आज चाहिँ हामी म्याट्रिक्स मल्टिप्लिकेसन गर्न जाँदैछौँ है त, सी प्रोग्रामिङ युज गरेर। त्यो रो र कलम चेक गरेर मल्टिप्लाई गर्न मिल्छ भने मात्रै मल्टिप्लाई गर्नेवाला रुल लगाएर। सबैभन्दा पहिला त हाम्रो मेन फङ्सन छ, सबै हामी यसैभित्र गर्छौँ है अहिलेलाई चाहिँ। अभियसली अब मलाई के के चाहियो त, एउटा म्याट्रिक्स चाहियो ए भन्ने, अर्को म्याट्रिक्स चाहियो बी भन्ने, अनि matrix A into matrix B गरिसकेपछि आउनको लागि एउटा सी भन्ने म्याट्रिक्स चाहियो होइन, अथवा प्रोडक्ट भन्ने जे भन्ने पनि हुन्छ, नाम जे दिँदा पनि हुन्छ। जस जम्मा जम्मी मलाई तिनवटा म्याट्रिक्स चाहियो। अनि हरेक म्याट्रिक्समा काम गर्नको लागि मलाई के चाहिन्छ, आई र जे भन्ने चाहिन्छ। त्यसैको लागि मैले आई जे एउटा रोको लागि एउटा कलमको लागि लुप चलाउनको लागि चाहिन्छ, त्यही भएर आई र जे भन्ने भेरिएबल बनाएँ। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ मैले के गर्छु भन्दाखेरि अब पहिला चेक गर्नुपर्ने छ नि त, युजरले दिएको साइज मिल्छ कि मिल्दैन म्याट्रिक्सको भनेर। त्यही भएर म के गर्छु, रो वान पनि माग्छु युजरसँग, अनि कलम वान पनि युजरसँग माग्छु, अनि रो टू पनि युजरसँग माग्छु, अनि कलम टू पनि युजरसँग माग्छु। अरू भनेको हामीलाई म्याट्रिक्सहरू चाहियो। एउटा मैले ए भन्ने म्याट्रिक्स बनाउँछु है, अनि त्यसपछि गएर अहिलेलाई साइज भनेको 10 बाई 10 राखिदिन्छु। युजरसँग कति, युजरले कति बाई कतिको भन्छ त्यसै अनुसार गर्नुहुन्छ। अर्को भनेको बी भन्ने म्याट्रिक्स बनाउँछु। अनि अर्को भनेको चाहिँ अब रिजल्टको लागि मैले प्रोडक्टै भन्ने एउटा म्याट्रिक्स बनाउँछु है। ल, यसरी हामीलाई भेरिएबल र म्याट्रिक्स यति चाहिन्छ भन्ने त थाहा भइसक्यो, अरू चाहियो भने थप्दै जाउँला। अब सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ साइज माग्नु पर्यो दुइटै म्याट्रिक्सको। साइज मिल्यो भने मल्टिप्लाई गर्न मिल्छ, साइज मिलेन भने मल्टिप्लाई गर्न मिल्दैन। त्यही गरौँ है त। पहिला print enter the row and column size of matrix A भनेर मैले मागेँ। अनि अब इनपुट लिन्छु, scanf %d %d रो र कलमको लागि, एन्ड रो वान र एन्ड कलम वान है त। यति गरिसकेपछि हामीले पहिलो म्याट्रिक्सको कतिवटा रो छ कतिवटा कलम छ भन्ने थाहा पायौँ है त। त्यस्तै गरी अब तिमी के गर्नु पर्यो, सेम टु सेम भनेको सेकेन्ड म्याट्रिक्सको लागि गर्नु पर्यो। सेकेन्ड म्याट्रिक्सको लागि गरौँ त्यसो भए enter the row and column size of matrix B, new line पनि दिन्छु म। अनि त्यसपछि गएर यहाँ रो वान नभएर अब चाहिँ रो टू, अनि कलम वान नभएर कलम टू। ल, दुइटै म्याट्रिक्सको साइज कति हो भन्ने कुरा मैले युजरसँग मागेँ। अब यो मागिसकेपछि मल्टिप्लाई गर्नुभन्दा अगाडि मैले के गर्नु पर्यो भन्दाखेरि यो मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर चेक गर्नुपर्ने हुन्छ। हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसनको रुल के हो भन्दाखेरि चाहिँ सुरुको म्याट्रिक्सको कलमको साइज र दोस्रो म्याट्रिक्सको रोको साइज यदि बराबर छैन भने हामीले मल्टिप्लाई गर्न मिल्दैन है त। त्यो कुरालाई कसरी लेख्न सकिन्छ अरे, इफ भनेर लेख्नु पर्यो। सुरुको म्याट्रिक्सको कलमको साइज यदि तिम्रो कोसँग त दोस्रो म्याट्रिक्सको रोको साइजसँग मिल्दैन भने तिमीले मल्टिप्लाई गर्नु मिल्दैन है त। यो कन्डिसन सेटिस्फाई नहुने हो भने हामीले मल्टिप्लाई गर्नु मिल्दैन। अब प्रिन्ट अफ यहाँभित्र लेखौँ होइन, invalid size matrix multiplication is not possible लेखिदिउँ है त। Matrix multiplication is not possible. ल, यति लेख्दै भइहाल्यो। यदि यो होइन भने एल्सभित्र लेख्नु पर्यो। अरू कुरा चाहिँ रियल काम चाहिँ हामीले कहाँ गरिन्छ, एल्सभित्र। यो चेक चाहिँ गर्नु पर्यो पहिला। यदि यो हुँदैन भने चाहिँ हामीले मल्टिप्लाई गर्नु मिल्दैन है त। पहिलो म्याट्रिक्सको कलमको साइज र दोस्रो म्याट्रिक्सको रोको साइज बराबर हुनुपर्छ। यदि बराबर छैन भने म्याट्रिक्स मल्टिप्लाई गर्नु मिल्दैन। अब त्यसो भए अब के गर्नु पर्यो त, सुरुमा अब इनपुट लिनु पर्यो होइन। यदि मिल्छ भने एल्सभित्र गइसकेपछि त मिल्छ भन्ने भयो नि त। मिल्छ भने सुरुमा के गरौँ, पहिलो म्याट्रिक्सको एलिमेन्टहरू मागौँ। Print enter the elements of first matrix अथवा म्याट ए लेखे पनि हुन्छ है त। ल, अनि त्यसपछि गएर अब इनपुट लिने तरिका के हो त, एरेमा लुप लगाएर हो जहिले पनि होइन। 2D एरे छ भनेपछि दुईवटा लुप चाहिन्छ, त्यही भएर आई र जे भन्ने बनाएको माथि। For I is equal to 0, यो रोको लागि हो, I is less than row one अनि I plus plus. अनि अर्को भनेको कलमको लागि लेख्नु पर्यो, for j is equal to 0, j is less than column 1 J plus plus। यति लेखिसकेपछि उसले सबै ठाउँमा के गर्छ, सर ट्राभल गर्दै इनपुट हाल्दै गर्छ होइन। अब यहाँ स्क्यानएफ भनेर लेखिसकेपछि म अझ क्लियर हुनको लागि यहाँ पनि एउटा प्रिन्टएफ लेखिदिन्छु। प्रिन्टएफ न्यू लाइनमा इन्टर म्याट ए को %d %d यसरी लेख्यो भने अझै कहाँनिर इनपुट दिँदैछु भन्ने पनि थाहा हुन्छ क्या आफूलाई। आई र जे अनि स्क्यानएफ %d। त्यसपछि गएर के गर्नु पर्यो, एउटा इनपुट आउने हो, कहाँ आउने हो त, म्याट्रिक्समा आउने हो। एन्ड म्याट ए आई र जे। ल यति गर्दाखेरि हाम्रो के हुन्छ, पहिलो म्याट्रिक्समा इलिमेन्ट आउँछ है। त्यसलाई रन गरेर देखाउँछु म सिम्पल, यति मात्रै अहिलेलाई। सुरुमा के भन्यो, enter the row and column size of mat A भन्यो। मैले सुरुमा दुईवटा रो छ तिनवटा कलम छ भनेर भने है त। अनि म्याट बीमा चाहिँ अब के हुनुपर्छ, मल्टिप्लाई हुनको लागि कलमको साइज र रोको साइज मिल्नुपर्छ भनेको छु नि होइन, कन्डिसन हाम्रो त्यो छ। अब त्यो भनिसकेपछि सुरुको कलम 1 कति छ त, 3 छ भनिसकेपछि अब यो दोस्रो म्याट्रिक्सको रोको साइज 3 नै हुनु पर्यो। 3 हुँदैन भने मल्टिप्लाई गर्नु मिल्दैन। 3 पाए अनि कलमको साइज चाहिँ जति भए पनि हुन्छ है त। जस्तो अहिलेको लागि 4 भनेर राखिदिन्छु, केही भएन। अब enter the elements of first matrix भनेर कहाँबाट आयो, यो लाइनबाट आयो होइन। यहाँनिर स्पेस नदिएको भएर यहाँ पनि स्पेस आएको छैन। त्यसपछि गएर अब इन्टर म्याट 0 0 भनेर आयो क्या हो। यो आउँदाखेरि सजिलो हुन्छ नि त, आफूले कुन ठाउँमा राख्दैछु भन्ने थाहा हुन्छ नि त। 1, त्यसपछि गएर 0 1मा मैले 2 राखेँ, 0 2मा मैले 3 राखेँ, अब 1 0 4 राखेँ, 1 1मा 5 राखेँ अनि 1 2मा 6 राखेँ एकछिनको लागि। यति गरेपछि हाम्रो कोड सकियो, किनभने इनपुट मात्रै लिएको छौँ। एउटा कुरा नोटिस गरेर हामीले यहाँ सुरुकोमा कति भनेको थियौँ, दुईवटा रो तिनवटा कलम भनेको थियौँ। त्यही भएर के भयो भन्दाखेरि चाहिँ यो पहिलो रो हो अनि त्यसपछि गएर यो चाहिँ दोस्रो रो हो है त। अनि तिनवटा कलम भनेको तिनवटा भ्यालु छ हरेक रोमा। यो भयो हाम्रो पहिलो म्याट्रिक्सको लागि है त। अब हामी के को लागि गरौँ त, दोस्रो म्याट्रिक्सको लागि। अभियसली सेम स्टेप हो, यसलाई म कपी पेस्ट गर्छु, कन्ट्रोल भी, अनि enter the elements of first होइन, अब चाहिँ सेकेन्ड म्याट्रिक्स भनेर लेख्नु पर्यो। अनि यहाँनिर रो 1 होइन रो 2, दोस्रो म्याट्रिक्सको साइज लेख्नु पर्यो, कलम 2 हो, जे प्लस प्लस गरेँ। अब यहाँ म्याट ए नभएर म्याट बी गरेँ। यति गरिसकेपछि हाम्रो के आउँछ, अब दोस्रो म्याट्रिक्सको एलिमेन्टहरू पनि इनपुट हुन्छ। यति अब दोस्रो एलिमेन्टहरू पनि इनपुट भइसकेपछि अब बल्ल हामीले के गर्न सक्छौँ, मल्टिप्लाई गर्न सक्छौँ होइन। यति काम भनेको पहिलो म्याट्रिक्समा इनपुट लिने काम गऱ्यौँ, अनि यतिमा भनेको हामीले दोस्रो म्याट्रिक्समा इनपुट लिने काम गऱ्यौँ। दुइटै म्याट्रिक्समा भ्यालु आइसकेपछि अब त्यो दुइटालाई मल्टिप्लाई गर्नुपर्ने छ अब चाहिँ होइन। हाम्रो रियल काम त मल्टिप्लाई हो। अब मल्टिप्लाई लेखौँ है त, मल्टिप्लाईको लागि। अब मल्टिप्लाई कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ म पहिला यस्ताबाट बुझाउँछु है। म्याट्रिक्स मल्टिप्लिकेसन कसै कसैले नबुझेको पनि हुनसक्छ। सुरुमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले एउटा म्याट्रिक्स बनायौँ होइन, अनि यो अर्को म्याट्रिक्स बनायौँ, अनि यो चाहिँ हाम्रो प्रोडक्ट भन्ने म्याट्रिक्स हो क्या। अब यसलाई यससँग मल्टिप्लाई गरेर यो भ्यालु निकाल्नु पर्ने छ हामीले। कसरी आउँछ त्यो कुरा भन्दाखेरि चाहिँ एउटा कुरा के बुझ्ने भन्दाखेरि यो पहिलो म्याट्रिक्सको हाम्रो यहाँ कतिवटा कलम छ, तिनवटा कलम, एउटा दुईवटा तिनवटा कलम छ होइन। अनि यतापट्टि दोस्रो म्याट्रिक्सको कतिवटा रो छ त, एउटा रो, दोस्रो रो अनि तेस्रो रो हो। यो 3 3 मिल्यो नि साइज हो, बल्ल अब हामीले मल्टिप्लाई गर्न मिल्छ, नत्र भने मिल्दैन है त। अब त्यसपछि मल्टिप्लाई कसरी गर्ने हो त, यो यतापट्टिको रोले यतापट्टिको कलमसँग मल्टिप्लाई गर्दै एड गर्दै गर्नुपर्छ है। यतापट्टिको रोले यतापट्टिको कलमसँग के गर्नुपर्छ, मल्टिप्लाई गर्दै एड गर्दै गर्नुपर्छ। जस्तै कि अब यसलाई हामीले कसरी बनायौँ, दुईवटा रो तिनवटा कलम भनेर भनेको है। यो 2D म्याट्रिक्समा हामीले के भनेको भन्दाखेरि दुईवटा रो छ तिनवटा कलम छ भनेको। यहाँ हेर त, दुईवटा रो, एउटा रो दुईवटा रो, अनि 3 भनेको तिनवटा कलम, एउटा कलम दुईवटा कलम तिनवटा कलम, तिनवटा कलम छ। त्यस्तै गरी म्याट्रिक्स बीमा हामीले तिनवटा रो चारवटा कलम भनेको छौँ, तिनवटा रो छ अनि चारवटा कलम, एउटा रो एउटा कलम, दोस्रो कलम, तेस्रो कलम, चौथो कलम है त। अब यसको कलमको साइज 3 छ, यसको रोको साइज 3 छ भने मात्रै मल्टिप्लाई गर्न मिल्छ। अब मल्टिप्लाई गर्ने हो भने अब के हुन्छ यहाँनिर, यसलाई 2 3 नलेखेर एमएन भनेर पनि सोध्छ एक्जाममा होइन। अनि त्यसपछि गएर पिक्यू भनेर पनि सोध्छ। त्यतिखेर तिम्रो एन र पी बराबर हुनुपर्छ मल्टिप्लाई गर्नको लागि, अनि जुन रिजल्ट म्याट्रिक्स हुन्छ त्यो रिजल्ट म्याट्रिक्स भनेको यो पहिलो म्याट्रिक्सको एम भनेको रो, यसको रोको साइज अनि यसको चाहिँ कलमको साइजसँग बराबर हुन्छ। हेर एमक्यू भन्न खोजेको यहाँ 2 थियो, यहाँ 4 थियो नि, तिम्रो रिजल्ट भनेको 2 4 भएर आउँछ, दुईवटा रो चारवटा कलम भएर आउँछ भनेको है। सिम्पली बुझ्दाखेरि यदि कसैलाई अझै पनि सम्झिन गाह्रो भइरहेछ भने दुईवटा म्याट्रिक्स बनाउँदाखेरि यसरी लेख 2 3 3 4 भनेर लेख्यौ नि। अब 3 र 3 बिचमा भएको नम्बर 2 3 3 4 एकैचोटि सँगसँगै लेख्यौ भने बिचमा भएको नम्बर भनेको 3 3 सेम छ कि छैन? सेम छ भने मल्टिप्लाई गर्न मिल्छ। अब त्यो 3 3 हटाउने भने कति बाँकी रह्यो? 2 र 4 बाँकी रह्यो। हो, त्यो 2 र 4 भनेको चाहिँ रिजल्टमा आउँछ भनेर सम्झिँदा पनि हुन्छ यदि सम्झिन गाह्रो लाग्यो भने है। अब मल्टिप्लाई कसरी गर्ने हो त? मल्टिप्लाई भनेको हामीले यो 1ले यो 11लाई मल्टिप्लाई गर्ने, 1 into 11 plus 2 into 21 plus 3 into 31 गर्ने, कति आउँछ त? 146 आउँछ। त्यो भ्यालु यहाँ राख्ने हो है। त्यस्तै गरी फेरि 1 इन्टु 12 गर्ने प्लस 2 इन्टु 22 गर्ने प्लस 3 इन्टु 32 गर्ने, कति भ्यालु आउँछ? हो, त्यो भ्यालु भनेको यहाँनिर राख्ने हो 152 भन्दै हो। यसले यससँग पालै पालो मल्टिप्लाई गर्दै जोड्दै मल्टिप्लाई गर्दै जोड्दै मल्टिप्लाई गर्दै जोड्दै गरेर यहाँ सरर भर्ने। त्यसपछि फेरि 4 5 6ले फेरि 11 21 31सँग मल्टिप्लाई गर्दै जोड्ने, अर्कोचोटि 12 22 र 32सँग मल्टिप्लाई गर्दै जोड्ने, अर्कोचोटि 13 23 33सँग मल्टिप्लाई गरेर जोड्ने, अर्कोचोटि 14 24 र 34सँग मल्टिप्लाई गरेर जोड्ने, अनि त्यो भ्यालु भनेको यहाँ लेख्ने हो यसरी है त। यहाँ देखाइदिएको छु मैले, हेर त 4 into 11 plus 5 into 21 plus 6 into 31 गर्दाखेरि कति आउँछ? 335 आउँछ। त्यो भ्यालु यहाँ लेख्नु पऱ्यो। यसरी चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लाई गर्छौँ है त। अब यो म्याट्रिक्स मल्टिप्लाई गर्नको लागि एउटा कुरा के चाहिने रहेछ, पहिलो म्याट्रिक्सलाई पालै पालो एउटा एउटा एलिमेन्ट रो वाइज जानुपर्ने रहेछ। यो त रो हो नि त होइन, यो पहिलो म्याट्रिक्सको रोलाई चिनाउनको लागि एउटा फर लुप चाहियो है। एउटा रो 1 2 3 भनेको त एउटा रो हो नि त, हो यो रोको लागि एउटा हामीलाई फर लुप चाहियो। त्यस्तै गरी अर्को दोस्रो म्याट्रिक्स भनेको चाहिँ 11 21 31 गर्दै जाने रहेछ, 12 22 32 गर्दै जाने रहेछ, 13 23 33 भनेको कलम वाइज गइरहेको छ है त। यहाँनिर भ्यालु भनेको हामीले कलम वाइज लिनुपर्ने रहेछ, यहाँनिर रो वाइज लिनुपर्ने रहेछ। त्यही भएर एउटा फर लुप रो वाइजको लागि चाहिन्छ, अर्को फर लुप कलम वाइजको लागि चाहिन्छ। त्यो बाहेक अझै एउटा फर लुप पनि चाहिन्छ। अझै एउटा फर लुप किन चाहियो भन्दाखेरि चाहिँ तिमीले जब यो 1ले मल्टिप्लाई गर्छौ नि, यो 1 हुँदाखेरि हेर यो पहिलो म्याट्रिक्सको पहिलो रो हुँदाखेरि हेर पहिलो म्याट्रिक्सको यो 1 भन्ने एलिमेन्टले 11सँग मल्टिप्लाई गर्ने हो, हो कि होइन? यो 2 भन्नेले 21सँग मल्टिप्लाई गर्ने हो, 3 भन्नेले 31सँग मल्टिप्लाई गर्ने हो। भनिसकेपछि जब पहिलो रोको पहिलो एलिमेन्टको कुरा गर्छु त्यतिखेर म पहिलो कलमको यहाँ पहिलो एलिमेन्टलाई कुरा गर्नुपर्ने रहेछ। 1ले त 11सँग गर्ने हो नि त। हेर रोको भ्यालु 1 हुँदाखेरि यहाँनिर पनि 11 हुनु पऱ्यो। अनि फेरि हाम्रो यो रोको भ्यालु एकले बढेर रोमा दोस्रो एलिमेन्टको कुरा गर्दै गर्दाखेरि 2 एलिमेन्टको कुरा गर्दै गर्दाखेरि फेरि कलमको के हुने रहेछ, दोस्रोमा जानुपर्ने रहेछ। अनि फेरि हामी यो तेस्रो एलिमेन्टमा आउँदाखेरि कलमको हामी फेरि यो तेस्रो एलिमेन्टमा पुग्नुपर्ने रहेछ। हो यसरी पालै पालो यो 1ले 11लाई टार्गेट गर्नु पऱ्यो, यो 2ले 21लाई टार्गेट गर्नु पऱ्यो, 3ले 31लाई टार्गेट गर्नु पऱ्यो मल्टिप्लाई गर्दाखेरि। हो यसको लागि अझ एउटा लुप चाहिन्छ है त। जम्मा जम्मी कतिवटा लुप चाहियो त मल्टिप्लाई गर्नलाई? 3वटा। कसरी अरे? पहिलो भनेको यो म्याट्रिक्सको रो वाइज जानको लागि 1 2 3ले पहिला सक्नु पऱ्यो नि त, 11 21 31, 12 22 32, 13 23 33, 14 24 34लाई सक्नको लागि पहिलो चाहियो। त्यसपछि गएर यतापट्टिको म्याट्रिक्स भनेको यसरी कलम वाइज जानको लागि अर्को फर लुप चाहियो। अनि यो 1 हुँदै गर्दाखेरि 11सँगै मल्टिप्लाई गर्नु पऱ्यो, यो 2 हुँदै गर्दाखेरि यो 21सँगै मल्टिप्लाई गर्नु पऱ्यो, यो 3 हुँदै गर्दाखेरि 31सँगै मल्टिप्लाई गर्नु पऱ्यो। हो त्यसको लागि चाहिँ एउटा अझै लुप चाहिन्छ। जम्मा जम्मी 3वटा लुप चाहिन्छ है त। यसलाई गरेर हेरौँ। सुरुमा के गर्नु पऱ्यो, पहिलो म्याट्रिक्सको रोलाई टार्गेट गर्नु पऱ्यो होइन। पहिलो म्याट्रिक्सको रोलाई टार्गेट गर्नु सजिलो छ। For I is equal to 0, त्यसपछि गएर I is less than row 1। यति भनिसकेपछि त हामी पहिलो म्याट्रिक्सको रोलाई टार्गेट गऱ्यौँ नि त होइन। अनि त्यसपछि गएर अब चाहिँ के गर्नु पऱ्यो, अर्को लुपले भनेको दोस्रो म्याट्रिक्सको कलमलाई टार्गेट गर्नु पऱ्यो। भनेको for j is equal to 0, j is less than column 2 है त, दोस्रो म्याट्रिक्सको कलम। त्यसपछि गएर जे प्लस प्लस। यति भइसकेपछि मैले दोस्रो म्याट्रिक्सको कलमलाई पनि टार्गेट गरिसकेँ। अब चाहिँ मैले के गर्नु पऱ्यो त, त्यो 1 हुँदै गर्दाखेरि 11लाई मल्टिप्लाई गर्नु पऱ्यो, 2 हुँदै गर्दाखेरि 12 कति थियो भ्यालु यहाँ, 21लाई मल्टिप्लाई गर्नु पऱ्यो, अनि 3 हुँदै गर्दाखेरि 31लाई गर्नु पऱ्यो नि त। पहिलोले पहिलोसँग, दोस्रोले दोस्रोसँग, तेस्रोले तेस्रोसँग भनेर भन्नु पऱ्यो नि त मल्टिप्लाई गर्दाखेरि। हो, त्यसको लागि अझ एउटा फर लुप चाहिन्छ। भनिसकेपछि यहाँ मैले अझ एउटा भेरिएबल थपिदिन्छु है, के भन्ने। अब यहाँ के गर्नु पऱ्यो त, फर अब के गर्नु पऱ्यो, केले चाहिँ पालै पालो टार्गेट गर्ने काम गर्छ है, विचार गरेर मल्टिप्लाई गर्दाखेरि चाहिँ। अब यसलाई कसरी लेख्नु पऱ्यो भन्दाखेरि के is equal to 0देखि सुरु हुन्छ, त्यसपछि गएर के भनेको रो टूसँग जान्छ, अनि त्यसपछि गएर अर्को भनेको के प्लस प्लस। यहाँनिर चाहिँ रो टू लेखे पनि हुन्छ है, यहाँनिर k is less than row two लेखे पनि हुन्छ, अथवा k is less than column one लेखे पनि हुन्छ, किनभने रो टू र कलम वानको साइज के हुन्छ, बराबर हुन्छ। हामीले यहाँ पहिले चेक गरिसकेको नि त, यो बराबर भएन भने त एल्स रनै हुँदैन नि। तिमीले त्यही भएर रो टू लेखे पनि हुन्छ, कलम वान लेखे पनि हुन्छ यहाँनिर। हो, यहाँनिर चाहिँ अरू ठाउँ होइन, यहाँनिर मात्रै। अब यहाँ के गर्नु पऱ्यो, तिमीले मल्टिप्लाई गर्नु पऱ्यो होइन, सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो। अब मल्टिप्लाई गर्नलाई हामीले मल्टिप्लाई गरेर राख्ने चाहिँ केसमा हो, प्रोडक्ट भन्ने म्याट्रिक्समा राख्ने हो नि त, थर्ड म्याट्रिक्स होइन। हाम्रो प्रोडक्ट भन्ने म्याट्रिक्सको आई जे पोजिसनमा हामीले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ त्यो भ्यालुहरू राख्नुपर्ने छ है त। Plus is equal to matrix A को आई रोको के कलममा इन्टु के त म्याट्रिक्स बीको के भन्ने रोको जे भन्ने कलममा हो। यो चाहिँ हाम्रो फर्मुला हो है, म्याट्रिक्स मल्टिप्लाईको फर्मुला भनेको यही हो। यति यो यही लाइन लेख्न जानेर धेरैजना कन्फ्युज हुन्छन्। यहाँ हेर है, प्रोडक्ट आइजे छ भनेको यो आईको भ्यालु जेको भ्यालु जुन रो वानदेखि कलम टूसम्म जानेवाला रुल छ नि, त्यो अनुसार नै यहाँनिर के हुन्छ, भ्यालुहरू यसरी आउँछ क्या, यहाँ यसरी सर सर रो वान किन गरेँ भन्दाखेरि हेर त यहाँ यो पहिलो म्याट्रिक्समा रो कतिवटा छ, दुईवटा छ नि, दुईवटा। हाम्रो पनि यतापट्टि प्रोडक्टमा पनि कतिवटा रो हुन्छ, दुईवटा हुन्छ। अनि कलम टू चाहिँ किन गरेँ भन्दाखेरि चाहिँ यहाँ कलम टू कतिवटा छ, चारवटा छ नि होइन, अनि यहाँ पनि कतिवटा छन् त, चारवटा छन् कि छैनन् हो। त्यही भएर मैले के गर्नु परेको, यहाँनिर रो वान र कलम टू गर्नु परेको, टार्गेट गरेको क्या हामीले त्यसलाई। अनि यो लुपले चाहिँ के गरिरहेछ त, यो लुपले भनेको चाहिँ एक्चुअलमा जब म वानको कुरा गरेर आउँछु त्यतिखेर अर्को भ्यालु भनेको 11 हुनु पऱ्यो, यो इलिमेन्टलाई टार्गेट गर्नु पऱ्यो क्या। अनि टू हुँदै गर्दाखेरि चाहिँ 21लाई टार्गेट गर्नु पऱ्यो, थ्री हुँदै गर्दाखेरि चाहिँ 31लाई टार्गेट गर्नु पऱ्यो। अर्कोचोटि फेरि लुप चल्दाखेरि यो वान हुँदै गर्दाखेरि 12लाई टार्गेट गर्नु पऱ्यो, यो टू हुँदै गर्दाखेरि 22लाई टार्गेट गर्नु पऱ्यो, यो थ्री हुँदै गर्दाखेरि 32लाई टार्गेट गर्नु पऱ्यो। यसरी पालै पालो गर्नुको लागि चाहिँ हामीले यो के भन्ने लुप थप्नु परेको है। रो टूसम्म गइरहेछ अभियसली, किनभने यसको के छ, तिनवटा रोसँग मल्टिप्लाई गर्नुपर्ने छ नि त पालै पालो होइन, पहिला 11लाई, त्यसपछि 21लाई, त्यसपछि 31लाई। त्यही भएर यसरी लेख्नुपर्छ। यो प्लस is equal to लेख्न कोही कन्फ्युज हुन्छ भने is equal to नलेखेर यहाँनिर यस्तो पनि लेख्न सकिन्छ, प्रोडक्ट I जे प्लस भनेको हो क्या है। योलाई यसरी लेख्नुभन्दा पनि मलाई चाहिँ सर्टकटै लेख्न मनपर्छ, यो लेखे पनि राइट हो है, यो नलेखेर अथवा यहीँ नै लेखौँ अहिलेको लागि, सजिलोको लागि, ल सबैले बुझ्छ। यो चाहिँ हाम्रो फर्मुला हो है मल्टिप्लाई गर्नको लागि। अब एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो प्रोडक्ट भन्ने म्याट्रिक्स मैले कहाँ बनाएको छु, यहाँ डिक्लेयर गरेको छु माथिपट्टि हो, 10 बाई 10वटा भनेको 10वटा रो 10वटा कलम भनेर मैले इमेजिन गरेको, किनभने त्यतिभित्र त अट्ला नि त युजरले दिएको भ्यालु भनेर। अनि त्यसपछि गएर यसमा चाहिँ के छ भन्दाखेरि एरे पढ्दाखेरि तिमीले नोटिस गर्यौ होला, जब तिमी एरेलाई डिक्लेयर मात्रै गर्छौ त्यतिखेर एरेमा हरेक इलिमेन्टहरू के हुन्छन्, गार्बेज भ्यालु हुन्छन् है त। जसरी भेरिएबल डिक्लेयर गर्दै गर्दाखेरि त्यो भेरिएबलमा के हुन्छ, गार्बेज भ्यालु हुन्छ नि, त्यस्तै गरी एरेमा पनि के हुन्छ, बाई डिफल्ट गार्बेज भ्यालु हुन्छ। गार्बेज भ्यालु हुन्छ भने अब यहाँनिर लुप चल्दै गर्दाखेरि त प्रोडक्ट आइजे प्लस भन्ने लाइन आयो कि आएन हो, यहाँनिर यसको भ्यालु चाहिँ कति आउँछ त, अभियसली गार्बेज भ्यालु आउँछ। गार्बेज भ्यालु आयो भने त कुरो बिग्रिन्छ हो। त्यो गार्बेज भ्यालुलाई हामीले हटाउनको लागि के गर्थ्यौँ हामीले पहिला पहिला, एउटा भ्यालुलाई इनिसियलाइज गर्थ्यौँ होइन, कहिले 0 लेख्थ्यौँ कहिले 1 लेख्थ्यौँ। अहिले हाम्रो यो केसमा चाहिँ सुरुमा के गर्थ्यौँ भन्दाखेरि प्रोडक्टको एलिमेन्ट सबैलाई 0 गर्थ्यौँ, त्यो लेख्नलाई सजिलो छ। एउटा कि त तिमीले के गर भन्दाखेरि अझै एउटा यहाँनिर फर लुप बनाएर दुईवटा फर लुप, एउटा फर लुपभित्र अर्को फर लुप लेखेर प्रोडक्टको हरेक एलिमेन्टलाई 0 बनाऊ, एउटा तरिका म गरेर देखाउँछु है त्यो पनि। यहाँ हेर है, कस्तो भनेको भने यो प्रोडक्ट इलिमेन्टलाई इनिसियलाइज गरेको, इलिमेन्टलाई भ्यालु लिएको भनौँ न। यसलाई कसरी गर्न सकिन्छ, एउटा भनेको for I is equal to 0देखि I is less than, अब प्रोडक्टको कहाँसम्म जानुपर्ने छ, हाम्रो के छ एउटा दुईटा, दुईटा रो छ नि, दुईटा रो कहाँबाट आएको, यहाँबाट आएको होइन, रो वानबाट आएको, रो वानसम्म जानु पर्यो। त्यसपछि गएर I plus plus होइन, अनि फेरि कलमको लागि फेरि अर्को loop for j is equal to जिरोदेखि जे is less than कति त कलम टू, कलम टूबाट आउँछ त्यो चाहिँ जे प्लस प्लस। यो भयो नि। अब म के गर्दैछु भन्दाखेरि यो म्याट्रिक्स बनाइसकेँ मैले है, त्यो लाइन लेखिसकेपछि यो म्याट्रिक्सलाई अब यो रोदेखि यो कलमसम्म सबै एलिमेन्ट पालै पालो ट्राभर्स गर्छु भनेको नि त। अब यहाँनिर चाहिँ म के गर्न सक्छु भन्दाखेरि प्रोडक्टको आईको भ्यालु जेको भ्यालु यो सबैमा जिरो राख्थेँ भनेको क्या। यति गर्दाखेरि पनि हुन्छ, एउटा सजिलो तरिका, यदि कोही झुकिन्छ भने यसरी गर्न सक्छौ। यो गरिसकेपछि के हुन्छ भने तिम्रो जुन माथिपट्टि प्रोडक्ट भन्ने यो म्याट्रिक्स बनाएको छौ नि, यो म्याट्रिक्समा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ सबै कोठामा जिरो भन्ने भ्यालु गएर बस्छ। यो सबै कोठामा, सरी, यो सबै कोठामा के हुन्छ 0 0 0 0 0 0 0 0 भनेर राखेको हो के यो लाइनले चाहिँ है। यो लाइनले के गरेको अरे, यति लाइनले के गरेको भन्दाखेरि चाहिँ इनपुट लिएको। प्रोडक्टमा इनपुट लिने तरिका के हो, म्याट्रिक्समा इनपुट लिनलाई त दुईवटा रो चाहियो, दुईवटा, एउटा रोको लागि एउटा कलमको लागि गरेर दुईवटा फर लुप चाहियो, अनि हरेक एलिमेन्ट जिरो बनाइदिएँ मैले। एउटा यो तरिका छ। यदि यो तरिका कसैलाई सजिलो लाग्छ भने यही युज गर, नभए अर्को तरिका पनि छ। अर्को तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ मल्टिप्लाई गर्दै गर्दाखेरि नै एक लाइनमा यो कुरा मिलाउन सकिन्छ के। तिमीले के गर भन्दाखेरि यो जे लुप सुरु हुनुभन्दा अगाडि यहाँनिर चाहिँ product ij is equal to 0 गरिदियो भने पनि कुरो त एउटै हो। Product ij is equal to 0, यसरी पनि ठ्याक्कै यही काम हुन्छ। यो काम जे गरेको हो यो लाइनले पनि के काम गरिरहेको छ, सेम काम गरिरहेको छ। यहाँ पनि त त्यही गरिरहेको छ नि, रो वानदेखि कलम टूसम्म, रो वानदेखि कलम टूसम्म सबै एलिमेन्टलाई जिरो गरिदिएको पहिल्यै, अनि बल्ल यहाँनिर अब जिरो इन प्लस म्याट्रिक्सको भ्यालु इन्टु म्याट्रिक्सको भ्यालु हुन्छ क्या पहिलोचोटि चल्दाखेरि। यसरी पनि यसलाई मिलाउन सकिन्छ। ल, मल्टिप्लाई पनि भइसकेपछि अब के गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो। अब डिस्प्ले गर्नलाई के गर्नु पर्यो, सबै एलिमेन्ट पालै पालो ट्राभर्स गर्दै डिस्प्ले प्रिन्टएफ लेख्नु पर्यो होइन त। हो, त्यसको लागि हामी के गर्नु पर्यो त, अब यो म्याट्रिक्स मल्टिप्लाई भइसक्यो है, यो आइसक्यो 146 152 यो भ्यालु आइसक्यो। अब यो भ्यालुलाई चाहिँ देखाउन खोज्दैछौँ हामी, भनेपछि दुईवटा रो चारवटा कलम छन् है, भनेको त्यही रो वान र कलम टूकै कुरा भयो। फर हाम्रो आई भनेको जिरोबाट I is less than row one अनि I plus plus. त्यस्तै गरी जे भनेको कलमको लागि j is equal to 0, j is less than column 2 अनि जे प्लस प्लस। अब यहाँभित्र चाहिँ मैले के गर्नु पर्यो, यहाँभित्र प्रिन्टएफ लेख्नु पर्यो। यहाँनिर प्रिन्टएफ लेख्दा बित्तिकै हाम्रो के आउँछ, प्रोडक्ट आउँछ। प्रिन्टएफ हरेक एलिमेन्टलाई पालै पालो डिस्प्ले गरेको त हो होइन। म यहाँ के लेख्छु, पर्सेन्टेज डी लेखेर एउटा ट्याब पनि दिन्छु है, अझ राम्रो देखिन्छ। यहाँनिर प्रोडक्ट भन्ने म्याट्रिक्सको आईको भ्यालु जेको भ्यालु, यो रोको यो कलमको भ्यालु देखा भनेको सिम्पली भन्दाखेरि। अब यसरी गऱ्यो भने यो काम गर्छ है त। यसलाई चाहिँ रन गरेर हेरौँ। यहाँनिर एउटा प्रिन्टएफ पनि लेखौँ है त, यो चाहिँ सजिलोको लागि। Printf the product of given matrix is भनेर लेखिदिन्छु। ल, यसलाई रन गरौँ। अब यहाँ हेर के भनिरहेछ, म यही भ्यालु हान्छु है त। दुईवटा रो तिनवटा कलम, तिनवटा रो चारवटा कलम, दुईवटा रो तिनवटा कलम, अनि दोस्रोको चाहिँ तिनवटा रो चारवटा कलम हो। अब भ्यालु चाहिँ मैले यहाँ के राखेको छु, 1 2 3 4 5 6 राखेको छु है त। भनेपछि यहाँ पनि म त्यही राख्छु, 1 2 3 4 5 6 है त राखेँ। अब सेकेन्ड इलिमेन्ट सेकेन्ड म्याट्रिक्समा के छ, 11 12 13 14 21 22 23 24 31 32 33 34 छ है त। 11 अनि त्यसपछि के छ अरे, 12 12 13 14, त्यसपछि गएर 21 22 23 24, त्यसपछि गएर 31 32 33 34 राखेँ मैले। ल, the product of given matrix is 146, 152, 158, 164 है, 146, 152, 158, 164। अनि अर्को लाइनमा भनेको 335, 350, 365, 380 हेर त, 335, 350, 365, 380। अब यसलाई पनि त्यसरी नै देखाउन मन लाग्यो, यहाँ यस्तो एक लाइनमा देखाउन मन लागेन भने त्यो गर्नको लागि तिमीले के गर्नुपर्छ भन्दाखेरि यो लुप सकिएपछि भित्रको कलमवाला लुप सकिसकेपछि यहाँनिर आएर एउटा स्ल्यास एन लेखिदेऊ। यति लेखिदिइसकेपछि फेरि म्याट्रिक्स जस्तै देखिन्छ है यसको एन्सर चाहिँ। यसलाई पनि म अर्को लाइनमा पुऱ्याइदिन्छु। ल अब हेरेँ, रन। ल यसैको भ्यालु लिन्छु म 2 3 3 4 2 3 3 4 है त। अब पहिलो म्याट्रिक्स माग्नु पऱ्यो इनपुट। अब मैले 1 2 3 4 5 6 है त। अनि अर्कोमा भनेको 11 12 13 14 त्यही थियो होइन, के के थियो 11 12 13 14। त्यसपछि गएर 21 22 23 24, त्यसपछि गएर 31 32 33 34। अब हेर त यी ठ्याक्कै ऐ जस्तो भनेर आयो क्या होइन, टेबलमा बनाए जस्तै गरेर आयो नि, म्याट्रिक्सकै जस्तो देखियो नि त होइन। हो त्यही भ्यालु छ, सेम भ्यालु छ है, भ्यालु पनि सेम छ। यो भयो। यसरी चाहिँ हामीले प्रोडक्ट गर्न सकिन्छ। एकचोटि अझै एउटा ऊ पनि ट्राई गरौँ है त, रङ भ्यालु दिएर पनि ट्राई गरौँ। मैले के भनेको छु, कलम 1 र रो 2 भनेको बराबर भएन भने हुँदैन भनेको छु। मैले जस्तो 2 र 3 नै दिएँ सुरुको चाहिँ। अब अहिले हामीले 3 र 4 दिएको थियौँ, अहिले म 4वटा रो छ 3टा कलम छ भनेर दिएँ भने के हुन्छ हेरौँ है त। के भनौँ, invalid size, matrix multiplication is not possible, matrix multiply गर्न सकिँदैन भनिरहेको छ है। यसरी चाहिँ हाम्रो कोडले काम गर्छ। यदि म्याट्रिक्स मल्टिप्लिकेसन बुझेनौ भने चाहिँ सोध है। अब यहाँनिर तिमीले रिपिटेड भएको कोडहरू धेरै देख्छौ, जस्तै कि यो एकचोटि लेखिसकेपछि फेरि हामीले यहाँ दोहोऱ्याएर लेख्नु परिरहेछ, जस्ट यहाँ भ्यालु मात्रै फरक छ होइन, नत्र कुरा त दोहोऱ्याएर लेखेको हो नि त। अनि यहाँ पनि कुरा गर्दाखेरि एउटा इलिमेन्टको लागि सर्लक्क इनपुट लिँदाखेरि पनि सेम कोड लेखेको छ, अर्को इलिमेन्टको लागि इनपुट लिनलाई पनि सेम कोड लेखेको छ, रिपिटेसन छ है। यस्तो खालको रिपिटेसनहरू हटाउनु पऱ्यो भने तिमीले फङ्सन बनाउनुपर्छ। एउटा इनपुट भन्ने फङ्सन बनाएको भए यो दुइटै काम एउटै फङ्सनबाट हुन्थ्यो, यत्रो धेरै लाइन लेख्नु पर्दैन थियो। ल प्रोडक्टको रुल चाहिँ है, यो पहिलोले चाहिँ केलाई टार्गेट गरेछ अरे, यसले रोलाई सम्झिनु पर्यो। त्यसपछि गएर दोस्रोले चाहिँ केलाई टार्गेट गरेछ अरे, कलमलाई। अनि त्यसपछि गएर यो तेस्रोले चाहिँ के गरेको छ, सेम इलिमेन्ट भनेर बनाउनु पर्यो नि त होइन। टार्गेट गर्दाखेरि काम गर्दै गर्दाखेरि सेम इलिमेन्टमा काम गर्नु पर्यो भन्न खोजेको। यो अब यहाँनिर 1 हुँदै गर्दाखेरि यहाँ 11 हुनुपर्छ मल्टिप्लाई गर्नको लागि होइन। अनि यहाँ जब तिमी 2मा आउँछौ त्यतिखेर 21 भन्ने देखाउनुपर्छ, यो 3 भन्नेले चाहिँ 31 भन्ने देखाउनुपर्छ, 3 भन्नाले त्यो दुइटासँग काम गर्नुपर्छ हो। त्यसको लागि चाहिँ हामीले एउटा एक्स्ट्रा के भन्ने लुप बनाउनु पर्छ है। यसमा चाहिँ सजिलो छ, त्यस्तो गाह्रो छैन। अनि यो चाहिँ फर्मुला हो। ठ्याक्कै यति गरिसकेपछि हाम्रो अरू त सबै कुरासँग मिल्छ। म्याट्रिक्सकै मल्टिप्लाई पनि एरे राम्रोसँग बुझेछ भने सबै कुरा एरेमै काम गरेको हामीले। जस्ट अलिकति सुरुमा चाहिँ यो तेस्रो लुप पनि चाहिन्छ भन्ने बुझ्नलाई चाहिँ टाइम लाग्छ। Thank you.